साथीहरू, आज हामी सुस्ता गाउँपालिका वार्ड नम्बर 2 चुवाडी भन्ने स्थानमा माता कुमारवतीको मन्दिरको यहाँ अवलोकन गर्न आएका छौँ र भिडियोसँगै रहनुहोला। भित्रका प्राचीन कालदेखि मानिएका यहाँ पोखरी र के के छन् सबै दृश्यहरूको अवलोकन गर्दैछौँ र साथसाथै माताको पनि दर्शन गरिन्छ, सँगै रहनुहोला। जय हो कुमारवती माता देवी की जय हो, जय हो, जय हो। जय हो कुमारवती। र साथीहरू, अब कुमारवती माताको दर्शन गरियो। साथसाथै हजुरहरूलाई मैले के जानकारी गराउन चाहन्छु भने, हजुरहरूले यो देखिराख्नु भएको जुन पोखरी छ नि, यो प्राचीन कालमा पहिला यहाँ बस्नुभएका बुढाखाराहरूले उहाँहरूले भन्नुहुन्छ, अहिले पनि सत्यता छ। यो पोखरीका माछाहरू रङ्गीबिरङ्गी र प्राचीन कालदेखि नै रहेका माछाहरू हुन् र यो माछाहरूलाई हामीले छुन, चलाउन र कसैले थाहा नदिकन यदि माछा मार्यो भने त्यो मान्छे जीवित रहँदैन। यतिको सत्यता अहिले होइन, प्राचीन कालदेखि नै छ। र सो यो अहिले बन्देज पनि लगाएर कुनै मान्छे अन्जान मान्छेले मिठाई गर्ला, गलत गर्ला कि भनेर हजुरले देख्न सक्नुहुन्छ। माछालाई हेर्नुहोस्, माछाका आकारहरू, प्रकारहरू। तर यी माछाहरूलाई छुन चलाउन पाइएन, केही गर्न पाइएन, निषेध लगाइएको छ, रोक लगाइएको छ। यदि गरेको भेटिएमा त्यसो यहाँ रोक लगाइएको नियम विरुद्ध गयो भने 5 वर्षसम्मको जेल जरिवाना भनेर पनि अगाडि तपाईँहरूले देख्नुभयो होला भिडियोमा, बोर्डमा यहाँ सूचना गराइएको छ। 15 वर्षसम्मको कैद पनि हुनसक्छ। सो यो प्राचीन कालदेखि नै चलिआएको हो र यसलाई संरक्षण गर्नलाई सरकारले यसरी बन्देज गरेर यहाँको स्थानीय सरकारले यसरी चाहिँ सुरक्षित गरेको छ। र हेर्नुहोस्, माछाहरू मजाले खेल्छन्। यतिको सत्यता रहेको यो पोखरी हो। यो प्राचीन कालदेखि नै पहिलेदेखि मानिआएका। उता बाँदरहरू पनि देख्न सक्नुहुन्छ, उता माताहरूको ऊ छ, ऊ बाँदरहरू छन् यहाँ उता। साथीहरू, ल यति नै आजको भिडियो छोटो मिठो। यो हाम्रो कुमारवती मन्दिरको प्राचीन कालदेखिको सत्यता रहेको यो पोखरी र यही मन्दिर हो र यहाँ दिनहुँ मान्छेहरू दर्शन गर्न आइरहेछन्। हजुरहरू कसैलाई थाहा नभए यही भिडियो मार्फत हजुरहरूलाई थाहा भयो। र यो दर्शन गर्न हजुरहरूलाई सुस्ता गाउँपालिका वार्ड नम्बर 2 चुहाडी भन्ने ठाउँमा आउनुपर्ने हुन्छ। बर्दाघाटबाट करिब त्रिवेणी जाँदाखेरि बाटामा ठ्याक्कै तपाईँको यो रुपौलियाबाट अलिकति भित्र लगभग 500 मिटरभित्र हो। म गेट तपाईँलाई देखाउने छु भिडियोमा, र हजुरले देख्न सक्नुहुन्छ। गेटबाट छिरेर आउने हो 500 मिटरभित्र। हजुरहरूले यो कुमारवती माताको दर्शनको साथसाथै प्राचीन कालको पोखरीको पनि अवलोकन गर्नुहुनेछ भन्दै अहिले म अभिषेक पौडेल बिदा चाहन्छु। नेपालको जय होस्,